नायिका महिमा सिलवाल एक कार्यक्रममा भाग लिन गत मंगलबार दुबई जाँदै थिइन्, तर विमानस्थलबाटै फर्किनु पर्यो। कारण थियो अध्यागमन कार्यालयले उनलाई कामका लागि जान लागेको हुन सक्ने भन्दै श्रम स्वीकृति बिना जान दिएन। भाइ सञ्जयका अनुसार उनी 2 दिनमै नेपाल फर्किएर शुक्रबार बहिनीको इन्गेजमेन्टमा सहभागी हुन चितवन पुग्ने कार्यक्रम थियो। तर बुधबार बेलुका सवारी दुर्घटनामा परेर महिमा र उनकी बहिनी शर्मिलाले सदाको लागि संसार छाडेका छन्। दिदीहरू घर आउने बाटो कुरेका थियौं, तर उहाँहरू कहिल्यै नआउने गरी जानुभयो, सञ्जयले भक्कानिँदै फोनमा भने। महिमा दुबई जान नपाएपछि उनी र बहिनी शर्मिला कान्छी बहिनी सविताको इन्गेजमेन्टमा सहभागी हुन बुधबार नै स्कुटरबाट भरतपुर महानगरपालिका-१२ स्थित घर जाँदै थिए। धादिङको गजुरी गाउँपालिका-२ चाम्बासमा महिलाले चलाएको स्कुटर र विपरीत दिशाबाट आएको बससँग ठोकिँदा दिदी बहिनीले संसार छोडे। सञ्जयका अनुसार बुधबार बिहानै मात्रै उनको दिदीहरूसँग कुरा हुँदा दुवैजनाले त्यस दिन घर नआउने बताएका थिए, तर दिउँसो फेरि फोन गरेर स्कुटरमा आउँदैछौ भन्ने खबर गरे। जेठी दिदी दुबई जान पाएको भए वा बिहान भने जस्तै काठमाडौँबाट नहिँडेको भए यस्तो घटना हुँदैन थियो होला, सञ्जयले भने। महिमाले गजुरी पुगेपछि बुबा लीला बहादुरलाई फोन गरेर आफूहरू घर आउँदै गरेको खबर दिएकी थिइन्, तर त्यसको करिब 5 मिनटमै दुर्घटना भयो। बुबासँग भएको त्यही कुराकानी नै घर परिवारसँग भएको महिमाको अन्तिम बोली बन्यो। 2059 सालमा आमा गुमाएपछि घरकी जेठी छोरी महिमाले 3 भाइ बहिनीको रेखदेख गर्दै आएकी थिइन्। उनका अर्का भाइ अस्ट्रेलियामा भएको हुँदा महिमाले कान्छी बहिनीको बिहेपछि आफू अधिकांश समय गाउँमै बस्ने आश्वासन भाइ सञ्जयलाई दिएकी थिइन्। सानैमा आमा गुमाउँदा टुहुरो भएको थिए, तर माया गर्ने दिदीहरू हुनुहुन्थ्यो। सञ्जयले भने, अहिले त एकैपटक दुवै दिदी गुमाउनु पर्यो। बुधबार साँझ ५:४५ बजेतिर महिमाले चलाएको बा ९८ प ७०५८ नम्बरको स्कुटरलाई भैरवाबाट काठमाडौँ आइरहेको लु २ ख १३५ नम्बरको बसले ठक्कर दिएको थियो। गम्भीर घाइते महिमाको गजुरी स्वास्थ्य केन्द्रमा र शर्मिलाको उपचारका क्रममा ट्रमा सेन्टर काठमाडौँमा मृत्यु भएको हो। प्रहरीका अनुसार स्कुटर र बस घुम्तीमा एक आपसमा ठोकिएका थिए। प्रहरीले बस र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।